न्युज पोर्टल्सहरू जुन छ्यापछ्याप्ती बजारमा छ भनौँ न, त्यसको क्रेडिबिलिटी पनि छैन नि त। के मिसकन्सेप्सन छ जस्तो लाग्छ दाइ तपाईँलाई?
सबैभन्दा पहिलो कुरो त मिडिया कसले खोल्ने भन्ने कुरा महत्त्वपूर्ण हुनुपर्छ। मिडिया खोज्नको लागि के के चाहिने? आजको दिनमा हामीले स्वतन्त्रताका नाममा होइन, अनि प्रेस स्वतन्त्रताका नाममा चाहिँ हामीले यो मिडिया दर्ता गरेर सञ्चालन गर्ने एउटा मापदण्ड एकदम इजी बनाइदियौँ क्या। कम्तीमा मिडिया हाउस हुने भनेपछि अथवा डिजिटल मिडिया हाउस खोल्ने भनेपछि त्यसको केही त नर्म्स त हुनु पऱ्यो नि। कम्तीमा अफिस भएको, कम्तीमा रिपोर्टरहरू भएको, कम्तीमा त्यसले स्यालेरी दिन सक्ने स्ट्रक्चर केही त हुनु पऱ्यो नि। तर आज चाहिँ कस्तो एउटा डकुमेन्टमा देखिन्छ अनि दर्ता गर्थ्यो, झोलामा बोकेर त्यसले चलाइरहेछ। त्यसले गर्दा जो साँच्चीकै राम्रो व्यावसायिक रूपमा चलेका छन्, व्यावसायिक रूपमा चलेका थोरै छन्, ती थोरैलाई धेरै चाहिँ कस्तो छन्, झोले अनलाइनहरू छन्। त्यो झोले अनलाइनहरूले गर्दाखेरि तिनीहरूले चाहिँ अब कस्तो हुन्छ, कोही मान्छेलाई भेट्यो, अथेन्टिक सथेन्टिक हेर्दैनन्, उसले भोलि मलाई विज्ञापन दिन्छ, एड दिन्छ भने चाहिँ उहाँ महान हुनुहुन्थ्यो भनेर लेखिदिन्छ। एउटा कुनै बिजनेस कम्पनीमा गयो, देख्यो ल यो यस्तो हुन्छ भनेर लेखिदिन्छन्। त्यसले गर्दा जो व्यावसायिक रूपमा आएकाहरू हुन्छन् तिनीलाई पनि डोमिनेसनमा पार्छन् क्या। त्यसले गर्दा हाम्रो रुल एन्ड रेगुलेसन गर्ने, जो मोनिटरिङ गर्ने छ, यसको चाहिँ हाम्रो मलाई लाग्छ नेपाल गभर्मेन्टको कमजोरी हो। किनकि मिडिया हाउस आउन नदिनु हुनुपर्छ भनेको होइन, मैले आउन दिनुपर्छ, तर त्यो सँगसँगै एउटा मापदण्ड चाहिँ स्ट्रिक्टली लागू गर्नुपर्छ।